कार्यक्रम जनस्वास्थ्यका साथमा laser therapy clinic, Jawalakhel, Lalitpur. Phone number 015452352, mobile number 9851060069। New star tailor, Naya Bazaar, Kathmandu, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505। Nepal cancer hospital तथा research centre private limited, Harisiddhi, Lalitpur. उपचारका लागि सहयोगी हातहरू।
Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म सन्तोष पोखरेल। दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी विभिन्न महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गरिने कार्यक्रम जनस्वास्थ्य न्युज नेपाल टेलिभिजनमा हरेक शनिबार साँझ 7 बजे र आइतबार मध्याह्न 12:10 बजे पुनः प्रसारण हुने गर्दछ। स्वस्थ हुनुको अर्थ शरीर स्वस्थ रहनु हो। पूर्ण रूपमा स्वस्थ हुन सके जीवन सहज र सफल हुन मद्दत पुग्छ। जीवनलाई स्वस्थ बनाउने सबैको प्रयास रहेकै हुन्छ। स्वस्थ जीवनयापन गर्ने हामी सबैको चाहना हुँदाहुँदै पनि विभिन्न कारणले शरीरमा केही न केही समस्याहरू आउने गर्छन्। यस्ता समस्याहरू आउनै नदिन वा आएको खण्डमा के गर्ने भनेर भरपर्दो जानकारी तपाईहरूले कार्यक्रम जनस्वास्थ्य मार्फत पाउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्यमा स्वास्थ्य समाचार, स्वास्थ्य खुराक रिपोर्टसँगै स्वास्थ्य अनुसन्धान सन्दर्भमा केन्द्रित रहेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप ग्यावलीसँग गरिएको कुराकानीको सम्पादित अंश प्रस्तुत गर्नेछौँ। सुरुमा हेरौँ स्वास्थ्य समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको आरोप लगाउनु भएको छ। वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरामा देश र जनताको अहितमा भए पनि मेडिकल गिरोह जस्ता गलत मान्छेको फन्दामा परेर त्यसो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सचेत समेत गराउनुभयो। उहाँले वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आफूले कारवाही गर्ने चेतावनी समेत दिनुभयो।
आधारभूत स्वास्थ्य सेवा जनतालाई दिनका लागि यो आवश्यक छ। नेपाललाई शिक्षाको, त्यसमा पनि मेडिकल शिक्षाको हब बनाएर राख्न सक्ने तागत, हैसियत र वातावरण हामीसँग हुँदाहुँदै पनि हाम्रो बुद्धिमा ख्याल आएर हो वा हामी कसैको दलाली गर्न खोजेर हो वा कसैको बगावमा लागेर हो हामी हिँडिरहेछौँ। र म तपाईँलाई यो पनि भन्न चाहन्छु, म यो दिनदेखि सुत्दिन्छु भन्नुहुन्छ एकजनाले, म यो दिन अनसन बसिदिन्छु भन्नुहुन्छ एकजनाले, अनि उहाँ बस्नु भएपछि तपाईँहरू सेतो कोट लाएर फेरि ज्यान बचाऊ भनेर हिँडिदिइहाल्नुहुन्छ। तर हिँड्नु भएको छ नि त। मैले सोधेँ यो लाइनकाहरूलाई, उहाँ साथीहरूलाई, किन हिँड्न तपाईँहरू? अनि काम त गल्ती थियो तर हामी हिँड्नै पर्यो भन्नुहुन्छ। अनि किन हिँड्ने भनेको? ज्यान जोगाइदिनुलाई, मर्ला मान्छे मर्ला भएर। त्यस्तो नि कुरा हुन्छ, कन्भिन्स गर्नु पर्यो नि। यो देशको लागि अहित छ, यो नेपाली जनताको लागि अहित छ, अब यो काम हामीले गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो तर तपाईँलाई सञ्चालन गर्ने गिरोहहरू गलत छ भनेर तपाईँ भन्न किन नसक्ने? अब भन्नुपर्छ तपाईँहरूले। होइन, अब यो अभियान अगाडि बढ्दा तपाईँहरू दायाँमा ओल्टेकोल्टे हुन थाल्यो भने तपाईँहरू पनि कारबाहीको सिपाही हुन्छ। म भयो भने, अब भएन भने त के के कल के गर्छ मलाई थाहा छैन।
नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसी र मेडिकल माफियाहरूले त्यसो हुन नदिनका लागि मेडिकल कलेज थप सञ्चालन गर्न नदिएको मन्त्री बस्नेतको जिकिर थियो। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकाले आफूहरूले 100देखि 300 सम्म शैय्या भएको सरकारी अस्पतालमा नर्स र पारामेडिक्स पढाउने र त्योभन्दा माथि शैय्यामा भएको अस्पतालमा एमबीबीएस सम्मको पठन पाठन गराउने प्रस्ताव गरेको बताउनुभयो। राष्ट्रिय ट्रमा सेन्टरले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रस्ताव देश र जनताको हितका लागि अति आवश्यक भएको र त्यसलाई कार्यान्वयनका लागि साथ दिन पनि चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई पटक पटक आग्रह गर्नुभयो।
अहिलेको हिसाबले हो भने 5 वर्षपछि यो देशमा डाक्टर र नर्स पाइँदैन र मेरो प्रस्तावलाई कार्यान्वयन गर्न धेरै गाह्रो पनि छैन। यो प्रस्ताव अगाडि बढाउँदा डाक्टर, नर्स, प्यारामेडिक्सहरू संसारभरि हामी पढाउन सक्छौँ। अहिले हामीले चाहिँ कोरा व्यक्तिलाई युवाहरूलाई विदेश पठाइरहेको छौँ, सारा बर्बाद गरेका छौँ। कोरा व्यक्तिलाई पठाएर ठगिएका छन् हाम्राहरू, बदनाम भएका छन्, आम्दानी राम्रो हुँदैन, तर बाध्य भएर गइरहेछ। तर हामीले चाहिँ योग्य दक्ष मान्छेहरू जाँदाखेरि त्यसको सम्मान अर्कै हुन्छ, राष्ट्रलाई रिमिट्यान्स बढ्ने कुरा पनि त्यही ढङ्गको हुन्छ। अहिले खाडी मुलुकहरूले भ्याइदिएछ रिमिट्यान्स, युरोप र अमेरिका जानेहरू यहाँ आएर भात बेचेर लिएर जान्छन्। यो कुरा सत्य हो कि होइन? ठुला कुरा उहाँहरूकै सुन्नुपर्छ, कुरा त सत्य हो नि। खाडी मुलुकबाट रिमिट्यान्स आगो आए गर्छ, अमेरिका युरोपमा यहाँ आएर भागो बेचेर जान्छ। तर हामीले धेरै उत्पादन गर्न सक्यौँ भने हामीले यो देशलाई मेडिकल हब बनाउन सक्ने ठाउँमा 5 वर्षपछि हामी चाहिँ भोकमारीमा पर्नेछौँ मेडिकल शिक्षामा।
मन्त्री बस्नेतले आफूले स्वास्थ्य क्षेत्रमा विद्यमान जनशक्ति अपुग भएकाले त्यसको व्यवस्थापनको कामलाई अघि बढाएको पनि बताउनुभयो। सञ्चार मन्त्री रेखा शर्माले आयुर्वेद चिकित्सा सेवालाई स्वास्थ्य क्षेत्रको मूलधारको रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विद्यालयदेखि नै पाठ्यक्रममा आयुर्वेदको प्रयोगलाई व्यवस्थित गर्ने गरी पठन पाठन जरुरी रहेको भन्दै मन्त्री शर्माले अध्ययन र अनुसन्धानलाई व्यापक बनाएर आयुर्वेद चिकित्सा सेवालाई स्वास्थ्य क्षेत्रको मूलधारको रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो।
नेपाल सरकारको पदीय जिम्मेवारीमा रहनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबै यस क्षेत्रका विज्ञ साथीहरूलाई के हो त पोलिसीमा हामीले रिफर्म गर्नुपर्ने कुरा, कहाँनिर पोलिसीमा इन्फ्लुएन्स गर्दाखेरिमा हाम्रो आयुर्वेद क्षेत्रले विकास गर्न सक्छ, हामी विकास गराउन सक्छौँ, त्यसको खोजी नीति र त्यसलाई सूत्रबद्ध यहाँहरूले गरिदिनु पर्यो। यहाँहरूले त्यो सूत्रबद्ध गरिदिनु भयो भने म तपाईँहरूको अगाडि नेपाल सरकारको प्रवक्ताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यसलाई हामीले नीति र कार्यक्रम बनाएर कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। पूर्वीय सभ्यताको अङ्ग र हाम्रा पुस्ताको नासो हो यो आयुर्वेद। यो गौरवपूर्ण विरासतलाई अब आधुनिक प्रविधिसँग जोड्न आवश्यक छ। हिजोकै परम्परागत शैली र कतिपय अवस्थामा आयुर्वेदलाई अन्धविश्वाससँग जोड्ने कुरा यो सही हुन सक्दैन। यसलाई हामीले वैज्ञानिकतासँग जोड्नुपर्छ, यसलाई आधुनिक प्रविधिसँग जोड्नुपर्छ र आयुर्वेदको विकास गर्नुपर्छ। त्यसरी मात्रै हामीले आयुर्वेदलाई वैकल्पिक चिकित्साको रूपमा जबरजस्त स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
आयुर्वेदिक, युनानी, अकुपङ्क्चर र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिलाई प्रोत्साहन गर्ने नीति नेपाल सरकारले लिएको पनि मन्त्री शर्माले बताउनुभयो।
स्वास्थ्य समाचारपछि कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ स्वास्थ्य खुराकको। दर्शकवृन्द, दाँतको भूमिका खाना चपाउनका लागि मात्र होइन, हामीलाई सुन्दर देखाउन पनि हुन्छ। तर यही दाँतको ख्याल भने हामीले त्यति गरेको पाइँदैन। नदुखेसम्म वा समस्या नआउँदासम्म दाँतको बारेमा खास ध्यान दिँदैनौँ। सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्या आउँछ। सुन्दर व्यक्तित्वको लागि दाँत पहिलो पहिचान हो। दाँतको सुरक्षा कसरी गर्ने? सफा दाँतका लागि उचित ध्यान र स्याहार पनि आवश्यक छ। दाँतको सुरक्षा र हेरचाह कसरी गर्ने, हेरौँ यो स्वास्थ्य खुराक। हाम्रो शरीर सञ्चालनको लागि आवश्यक शक्ति तथा पोषण खानाबाट प्राप्त हुन्छ, जसको प्रवेशद्वार हाम्रो मुख हो।
शारीरिक रूपमा तन्दुरुस्त र स्वस्थ रहनका लागि मुख स्वास्थ्यको निकै महत्त्वपूर्ण भूमिका रहने गर्छ। आधुनिक जीवनशैली यापन गर्ने क्रममा हामीले खाने खानपान जस्तै फास्ट फुड, चिसो पेय पदार्थ, मसालेदार खानेकुरा, तातो र पिरो आदिले हाम्रो मुख स्वास्थ्यमा निकै प्रभाव पार्ने गर्छ। नियमित खानेकुराबाट प्राप्त हुने पोषणकै कारण हामी स्वस्थ रहन सक्छौँ, तर मुख स्वास्थ्यमा ध्यान नदिँदा मुखमा आउने समस्याका कारण हाम्रो शरीरमा विभिन्न रोगहरू पनि लाग्न सक्छ। शारीरिक रूपमा स्वस्थ रहनका लागि मुख पनि स्वस्थ हुनु आवश्यक हुन्छ। मधुमेह, हृदय रोग, श्वास प्रश्वास सम्बन्धी रोग, दाँत तथा गिजामा आउने रोगहरू मुखको स्वास्थ्यसँग सम्बन्ध राख्ने रोगहरू हुन्। मुखको उचित सरसफाई नगर्नाले मुखमा ब्याक्टेरियाहरूको मात्रा बढ्छ र टन्सिलाइटिस तथा फ्यारेन्जाइटिस हुने प्रबल सम्भावना हुन्छ। मुखलाई स्वस्थ राख्न सानै उमेरदेखि दिनहुँ मुख सफा गर्ने, पखाल्ने, नियमित दिनको 2 पटक ब्रस गर्ने र खानपानमा पनि ध्यान दिनुपर्छ। त्यसबाहेक मुख स्वस्थ राख्न केही उपायहरू अपनाउन सकिन्छ, जस्तै नियमित रूपमा दिनको 2 पटक ब्रस गर्ने, खानेकुरा खाएपछि मुख कुल्ला गर्ने, स्वस्थ खानेकुरा खाने, जङ्क फुडलाई बन्द गर्ने, खाना राम्रोसँग चपाउने, चिनीजन्य खाद्य पदार्थलाई कम गर्ने, धुम्रपान, मदिरा, पान, सुपारी, गुटखा, सुर्तीजन्य पदार्थ आदि सदाका लागि त्याग्ने, तातो र चिसो एकैपटक सेवन नगर्ने, वर्षमा कम्तीमा 2 पटक दन्त चिकित्सकसँग परामर्श लिने गर्नाले हामीले हाम्रो मुख स्वस्थ राख्न सक्छौँ। दर्शकवृन्द, दाँतको जरैदेखि उपचार गर्नुलाई आरसिटी भनिन्छ। आरसिटी गर्दाका फाइदा र ध्यान दिनुपर्ने विषयमा तयार पारिएको स्वास्थ्य विशेष रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
आरसिटी भनेको दाँतको जरादेखि नै गरिने उपचार विधि हो, जसमा दाँतका संक्रमण हटाइन्छ, सफा गरिन्छ र फेरि संक्रमण हुन नदिनका लागि भरिन्छ। दाँतको तीनवटा तह हुन्छ। पहिलो तहलाई इनामेल, दोस्रो तहलाई डेन्टिन र तेस्रो तहलाई पल्प भनिन्छ। पल्प दाँतको जरासम्म नै फैलिएको हुन्छ, जसमा भएका नसा तथा रक्तनलीका माध्यमबाट दाँतले पोषण प्राप्त गर्ने गर्छ। यदि पल्प संक्रमण भयो भने संक्रमण फैलने, दाँत वरपरको भाग सुन्निने, गम्भीर पीडा हुने, दाँत बिग्रिन र दाँत निकाल्नै पर्ने पनि हुन सक्छ। पल्पमा हुने संक्रमण तथा समस्याहरू हटाउने उपचार विधिलाई आरसिटी भनिन्छ। आरसिटीको मुख्य उद्देश्य दाँतको जराबाट सबै संक्रमण हटाउनु हो र सबै संक्रमण निर्मूल पारी दाँतलाई स्थायी रूपमा नै सिमेन्ट भरेर प्राकृतिक दाँतलाई बचाउनु हो। आरसिटी उपचार दक्ष दन्त चिकित्सककोमा गएर मात्रै गर्नुपर्छ। आरसिटी प्रक्रियाको एकमात्र विकल्प भनेको बिग्रेको दाँतलाई निकालेर फ्याँक्ने हो, तर सम्भव भएसम्म दाँतलाई बचाउने कोसिस गर्नुपर्छ। दाँत निकाल्न र आरसिटी उपचार प्रक्रियाको रोकथामका लागि सबैले दिनमा 2 पटक ब्रस गर्ने, स्वस्थ खानपान, मुख स्वास्थ्यमा विशेष हेरचाह र नियमित दन्त चिकित्सकसँगको परामर्श लिनुपर्ने हुन्छ।
दर्शकवृन्द, स्वास्थ्य क्षेत्रको बृहत्तर विकासका लागि स्वास्थ्य अनुसन्धान महत्त्वपूर्ण बाटो हो। स्वास्थ्य क्षेत्रमा देखा परेका विभिन्न समस्याहरूलाई वैज्ञानिक रूपमा अध्ययन तथा अनुसन्धान गरी सर्वसाधारण जनताको स्वास्थ्यमा सुविधा कायम राख्न स्वास्थ्य अनुसन्धानले अग्रणी भूमिका निर्वाह गर्दछ। अनुसन्धानलाई थप प्रभावकारी, गुणस्तरीय र विश्वसनीय बनाउन तथा जनस्वास्थ्यका पछिल्ला चुनौतीको सामना गर्न समयानुकूल प्रविधि, पूर्वाधार, जनशक्ति र स्रोत साधन आवश्यक छ। तर अहिले स्वास्थ्य अनुसन्धान तीव्र गतिमा हुन सकेको छैन। स्वास्थ्य अनुसन्धान सन्दर्भमा केन्द्रित रहेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप ग्यावलीसँग गरिएको कुराकानीको सम्पादित अंश अबको प्रस्तुतिमा।
स्वास्थ्य पोलिसी 2019 हामी हेर्छौँ भने त्यसले प्रश्न के बोलेको छ भने स्वास्थ्य अनुसन्धानलाई गुणस्तरीय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय बनाउँदै अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कहरूलाई राज्यले पोलिसी प्लानिङ र सिस्टम डेभलपमेन्टमा प्रयोग गर्नुपर्छ भनेको अर्थ अनुसन्धान चाहिँ अपरिहार्य छ। अनुसन्धानकर्ताहरू र अनुसन्धान गर्ने संस्थालाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ र त्यसको तथ्यलाई राज्यले लिनुपर्छ भनेको। त्यस कारणले गर्दा जुन एनएचआरसी जुन हिसाबले उद्देश्यसहित स्थापना भयो र त्यो कुरालाई नेपालको स्वास्थ्य पोलिसीले अहिले आउँदा पनि अङ्गीकार गरेको छ भनेको अर्थ रिसर्च गरौँ, रिसर्चबाट आएको तथ्याङ्कलाई राज्यले पोलिसीमा चाहिँ लिउँ भन्ने खालको छ, पोलिसीले नै भन्यो नि त। र त्यसले अझै के पनि भनेको छ भने अनुसन्धान परिषदको इन्फ्रास्ट्रक्चरलाई अथवा यो केन्द्रदेखि तह गाउँसम्म पनि पुर्याउनुपर्छ होइन, प्रोभिन्स लेभलसम्म जानुपर्छ र त्यो पनि अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भनेको छ।
क्यापासिटी जुन हाम्रो चाहिँ त मान्छेहरूको चाहिँ स्तर वृद्धि गर्ने कुरा रिसर्चमा संस्था र व्यक्तिको पनि चाहिँ तपाईँको विकास गर्दै लानुपर्छ र त्यो पनि संस्थागत समन्वयमा जानुपर्छ भनेको छ। हामी त्यसअनुसार काम गरिरहेछौँ। र त्यस्तै गरी चाहिँ जति हामीसँग तथ्य तथ्याङ्कहरू छ, इभिडेन्सेसहरू छ, जति हामीसँग चाहिँ नतिजाहरू छ, त्यसलाई चाहिँ पनि सिन्थेसिस गरेर नयाँ बनाएर पोलिसी लेभलको लागि अपटेक गर्नुपर्छ भनेको छ। र हामीसँग भएका खनिज वस्तुहरू, मेडिसिनल प्लान्टहरू अथवा चाहिँ जतिसम्म डेटाबेसका कुराहरू छन् त्यसलाई एक ठाउँमा ल्याएर अनुसन्धान गर्दै त्यसलाई पनि बौद्धिक सम्पत्तिको हिसाबले विकास गर्ने गरी हेल्थ पोलिसीले भनेको छ। र त्यस कारणले गर्दा हामीले के भनिरहेको छ भने त्यसैलाई नै अङ्गीकार गरेर एनएचआरसीलाई प्रोभिन्सियल लेभलमा पनि लानुपर्छ। हाम्रो रणनीति पनि त्यो अनुसार बनायो 76मा होइन, त्यसले पनि चाहिँ प्रोभिन्सियल लेभलमा जानुपर्छ भनेको हुनाले हामीले सातै प्रदेशमा शाखा खोल्ने गरी काम गऱ्यौँ। 5वटा चाहिँ प्रदेशमा त हामी शाखा खोलिसक्यौँ होइन, 2 नम्बर प्रदेशमा उद्घाटन गरिसक्यौँ। अहिले चाहिँ तपाईँको 6 र 7मा चाहिँ सुदूरपश्चिममा पनि हामी रिसर्चका कामहरू पनि गऱ्यौँ। कोर्डिनेसनमा शाखा खोल्ने तयारी अन्तिम चरणमा पुगिसकेको छ। धनगढीमा त अफिस पनि दिएर सबै भइसकेको। तर अब अहिले यहाँहरूलाई के बताउँ भने प्रोभिन्सियल लेभलमा चाहिँ अफिस इस्टाब्लिस गरेर युनिटरी अफिसमा काम गर्नलाई अहिले हामीलाई भएको नीतिगत समस्या के हो भने हामीसँग स्टाफको समस्या नै हो। नीतिगतमा चाहिँ जस्तै हाम्रो ओएनएमबाट स्टाफहरू चाहिँ तपाईँको प्रदेशमै पठाउने गरी त्यही नै फुल टाइम बस्ने गरी चाहिँ स्थायी दरबन्दी चाहिँ नभएको हुनाले हामी त्यसलाई पूर्ण रूपमा व्यवस्थित गर्न सकेका छैनौँ। र हाम्रो भनाइ के हो भने यसलाई नीतिगत रूपमा छलफल गरेर प्रदेशको रोल के हुने, काउन्सिलको रोल यसमा के हुने होइन, कसरी चाहिँ यसलाई समायोजन गर्ने भन्ने कुरा नीति र त्यसको लागि आवश्यक पर्ने स्थायी दरबन्दीहरूको सहितका कुराहरूसहित राखेर यसलाई पूर्ण रूपमा व्यवस्थित गरेर चाहिँ जानुपर्छ। जसले गर्दा केन्द्रदेखि गाउँपालिकासम्म होइन, स्वास्थ्य नीतिले त के भन्यो भने गाउँपालिका पनि एउटा कार्यपालिका हो, नगरपालिका पनि कार्यपालिका हो। त्यस कारणले गर्दा त्यो चाहिँ लेभलसम्मलाई समेत चाहिँ हामीले पोलिसी लेभलमा सपोर्ट गर्नको लागि त्यो लेभलबाट जानुपर्छ भन्ने खालको बुझाइ हो र हामी त्यो अनुसार अगाडि बढेका छौँ। र अलिकति नीतिगत र पर्याप्त जनशक्तिको कारणले गर्दा हामीलाई समस्या भयो। यसमा के हुन्छ भने अब हामी त सिधै चाहिँ गाउँपालिकासम्म पुगिसक्ने अवस्था पनि छैन, अथवा हामीले सञ्चालन गरेका प्रोजेक्ट परियोजना अथवा चाहिँ तपाईँको त्यो लेभलमा चलिरहेका रिसर्च प्रोजेक्टहरू अथवा हामीले पनि त्यो ठाउँमा लगेर चाहिँ फिल्ड वर्क काम गर्ने कुरा तिन चारवटा कुरामा सपोर्ट हुनुभयो कि हाम्रो त्यो फिल्ड चाहिँ व्यवस्थित गर्नलाई पनि चाहिँ हाम्रो युनिटरी अफिसबाट सजिलो हुनुभयो। दोस्रो कुरा प्रदेशसँगको सहकार्यमा चाहिँ प्रदेशका लागि नीति निर्माण तहमा होइन एनएचआरसी चाहिँ इन्भल्भ भएर गर्न चाहिँ चाहँदाखेरि र चाहिँ उसले रिक्वेस्ट गर्दाखेरि को अवस्थामा चाहिँ हामीले चाहिँ काम गर्ने कुरालाई व्यवस्थित गर्न सकियो। र किनभने आखिर राष्ट्रिय नीतिमा चाहिँ काम गर्नको लागि त इक्वली काम गर्नुपर्ने हुन्छ होइन। तेस्रो गाउँपालिका लेभलसम्मलाई पनि गएर चाहिँ हामी चाहिँ काम गर्नको लागि अथवा हाम्रा इन्स्टिट्युसन रिभ्यू कमिटीहरू छन्, इथिकल चाहिँ रिभ्यू कमिटीहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्नको लागि सजिलो हुन्छ। र यहाँबाट एउटा इक्जाम्पल के दिउँ, लुम्बिनी प्रदेशमा चाहिँ एउटा सानो बजेट प्रदेशले राख्यो रेड बुकमा र त्यसले चाहिँ त्यहाँभित्र भएका रिसर्चका संस्थाहरू अथवा रिसर्च के भएको छ भन्ने खालको हामीले सानो स्टडी गरेर बुझायौँ र त्यसले पनि डकुमेन्टेड हिसाबले काम गरेको छ। त्यसलाई फलो गरेर चाहिँ लुम्बिनी सातौँ प्रदेशले, सुदूरपश्चिम प्रदेशले हामीलाई चाहिँ बजेटै राखेर चाहिँ रिसर्चको लागि माग्यो र उहाँहरूले चाहेको अनुसार हामीले रिसर्चको चाहिँ फाइन्डिङ बुझाएर दिइसकेका छ। भन्दाखेरि प्रदेशले चाहे अवस्था अनुसार मागेको बेलामा पनि हामीले दिन सकिने ट्रेनिङ पनि गरायौँ हामीले, अथवा हाम्रो चाहिँ अवस्था अनुसारको काम पनि गर्न सक्ने गरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ र गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्था पनि त्यही नै थायी नै गर्नुपर्छ भनेर बोर्डले नै चाहिँ गरिसक्यो। बोर्डले नै थाईको प्रक्रिया अगाडि बढाइसक्यो र पदपूर्ति समितिले थाईको लागि करिकुलम डेभलपमेन्ट सम्बन्धी कामहरू अगाडि बढाइरहेको छ। र मलाई चाहिँ त्यो विनयले संशोधन फटाफट गर्न पाएँ भने होइन हाम्रो यतापट्टि करिकुलम बनिरहेको अवस्था छ भने त्यो आउने बित्तिकै तत्कालै चाहिँ तपाईँको थाई चाहिँ गरेर राख्न सकिन्छ। र मेरो ठुलो चाहिँ इच्छा, म अब 4 महिना बस्नु छ, मेरो कार्यकाल सकिन्छ, अब त्यसपछि को आउँछ थाहा भएन कि त्यसलाई प्रक्रिया सुरु गराइदिएर कम्ती थाई गर्न पाइयो भने एउटा ठुलो चाहिँ तपाईँको हाम्रो उपलब्धि हुन्छ र यो मुलुकको लागि पनि ठुलो काम हुन्छ भन्ने मेरो बुझाइ छ। र यसको लागि चाहिँ त्यो अनुसार लबिङ गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र अर्को यहाँलाई बताउँ, त्यसको कारणले गर्दा अहिले समस्या के भयो भने स्टाफ चाहिँ तपाईँको करारमा आएर हामीले चाहिँ गरिराखेको अहिले विनियमावली संशोधन गर्दा हरेक वर्ष हेर्नुहोस् है, हरेक वर्ष सेवा करार लिन त सकिन्छ। के भन्यो भने सम्भव भएसम्म चाहिँ करारमा लिन नपाइने भनेछ ऐनमा विनियमावलीमा, तर चाहिँ हामीसँग भएका उपलब्ध कर्मचारीहरू सम्भव हुन नसकेमा सेवा करार लिन सकिनेछ भन्ने विनियमावली छ। त्यो सेवा करार लिँदा पनि हरेक वर्ष हेर्नुहोस् है, अब समस्या म बताउँछु, हरेक वर्ष उस्तै प्रकृतिको लागि एउटै काम गर्नको लागि मैले हरेक वर्ष विज्ञापन गरेर जाउँ त यो विनियमले बिग्रेर आयो नि त, त्यसको लागि कसको दोषी त होइन? म त कानुन विज्ञ होइन, हामीले चाहिँ त्यो माग गरेको पनि होइन हरेक वर्ष दियो भनेर। त्यो हुँदाखेरि हरेक वर्ष अब सेवा करार लिनको लागि होइन मैले विज्ञापन माग गरेर जाँदाखेरि अब अवश्य कसरी चल्छ? त्यसले गर्दा हामीले के भन्यो भने अब त ग्याप भयो भन्दाखेरि अहिले जुन हामीले चाहिँ विज्ञापन गरिराखेको 70 सालमा, 2070 सालमा मैले भन्छु भने विज्ञापन गरिराखेका कर्मचारीहरू चाहिँ बाट सर्ट टर्मलाई अर्को चाहिँ विज्ञापन भएर कम्तीमा सेवा करार गरेर चाहिँ आउँदासम्मलाई पनि अथवा थायी प्रक्रिया गयो भने त्यो पनि जाने भयो भन्दाखेरि हामी सकेसम्म चाहिँ थाईमा जान्छौँ र थाईको प्रक्रिया ढिलाउने भएछ भने सेवा करार राखेर भए पनि यो वर्ष चलाउँछौँ।
मलाई लाग्छ विश्वास के छ भने यो वर्षभित्रमा चाहिँ हामीले त्यो सेवा करार राख्यौँ भने त अर्को वर्षको लागि थाहै पनि ल्याउन सक्छौँ, मेरो विश्वास है। र स्मुथली गयो भने सम्भव पनि छ यो, फेरि सबैको चाहिँ सहयोग चाहिन्छ फेरि। र त्यो कारणले गर्दाखेरि 3 महिनासम्मको लागि बढीमा अब यहाँ बाहिर बाहिर मिडियामा पनि थुप्रै कुराहरू बाहिर साथीहरूले पनि सोसियल मिडिया लेखिरहनु भएको छ। अब हामीले के गर्यौँ भने अर्को व्यवस्था नहुँदासम्मलाई बढीमा 3 महिनासम्मको लागि यहाँ त अभियसली भ्याकेन्ट गर्नु भएन नि, हामीसँग दरबन्दीमै चाहिँ तपाईँको चाहिँ स्टाफहरूको छ, हाम्रो प्रोजेक्ट अनुसार सेम प्रकृतिको छ, सेम काम कन्टिन्यू गर्ने भन्दाखेरि 3 महिनासम्मको लागि बढीले बोर्डले निर्णय गरेर यो हामीले खुसुक्क एक्लै पनि गरेको छैन, बोर्डले निर्णय गरेर र बोर्ड मात्रै होइन कि बोर्डभन्दा अगाडि पनि कानुन मन्त्रालयको कानुन राय र मन्त्रालय पनि स्वायत्त संस्था हो, यसको डिसिसन आफै गर भनेर मन्त्रालयको रायसहित होइन अब र बोर्डको निर्णय अनुसार बढीमा 3 महिनासम्मको लागि भनेर अहिले चाहिँ हामी काम चलाइरहेछौँ, प्रोजेक्ट लेखनदेखि लिएर अन्य चाहिँ रिपोर्ट राइटिङदेखि कामहरू। र अब नयाँ स्टाफ चाहिँ तपाईँको आउँदाखेरि विज्ञापन गर्यो, यहाँले सुन्नुभएको छ, नयाँ माग्यो नि त। अनि त्यहाँ केही प्राविधिक चाहिँ पनि चाहिँ त्रुटि पनि देखाउनु भयो साथीहरूले र लिखित मौखिक गर्नु भन्छ चाहिँ सेवाग्राहीले माग्नुभयो। हामीले 9 महिनाभित्र चाहिँ अब 9-10 महिनाभित्र लिखित मौखिक गर्दा 5-6 महिना जान सक्छ भन्दाखेरि पत्रले मौखिकबाट गरौँ कि भन्ने खालको भन्नुभयो, त्यो अनुसार अगाडि बढ्यो। र साथीहरूले के भन्नुभयो भने कहाँ हुन्छ, लिखित मौखिक जानुपर्छ भन्ने खालको भनेपछि लिखित मौखिक जानु झन् राम्रो, प्रक्रिया टाइम लिन सक्छ। तर यसलाई चाहिँ हामीले केही समयको लागि स्थगित भनेर यो अस्तिको विज्ञापन गरेका छौँ। र यहाँलाई भ्रम के चाहिँ नपरोस् भने अहिले चाहिँ तपाईँको पुरानो चाहिँ कर्मचारी हिसाबमा चाहिँ काम चलाउ हिसाबले बढीमा 3 महिनासम्मको लागि मात्र राखिएको, त्यो पनि बोर्डबाट निर्णय गरेर अवस्था चाहिँ तपाईँको सिद्धान्त अनुसार। र अब चाहिँ तपाईँको चाहिँ सेवा करारको हिसाबले भन्दा पनि सम्भव भएसम्म विनियमन त छिटोभन्दा छिटो संशोधन गरेर म थाहैकै प्रक्रियामा छु। यहाँहरूलाई यो प्रष्ट जानकारी के गराउँछु भने यो मेरो भित्री चाहिँ कुराहरू बोलेको हो, यसमा मेरो कुनै लपन छैन, हरेक डकुमेन्टहरू हामीसँग छ कि सेवा करारको लफडा यो गरेर हरेक वर्षमा आउँदाखेरि चाहिँ अब नेगेटिभ भेडा बाख्रा जस्तै भनौँ न, के अरे ज्यालादारीमा राखेकोलाई मैले करारसम्म ल्याएँ, त्यसलाई कन्टिन्यू गराएँ। अब करार होइन कि अब चाहिँ विनियमले चाहिँ छिटोभन्दा छिटो संशोधन गरेर यता हामीले करिकुलम पनि बनाइरहेको छौँ, थाइमै जाने त्यो चाहिँ 47 जना थाहै गर्न सकिन्छ। र त्यो भयो भने 22 जना, यस 22 जना रिसर्च अफिसर हामी थाहै गर्न सक्छौँ। यो पनि ठुलो एचिभमेन्ट हुनसक्छ नि त। त्यसले गर्दाखेरि यसलाई अन्यथा रूपमा नलिदिनु र गलत व्याख्या नगरिदिन अनुरोध गर्छु। भने बेसिक चाहिँ अब अनुसन्धानमा प्रायः जसो के हुन्छ भने अनुसन्धानको प्रकृति अनुसार स्टाफ चाहिन्छ कि खास चाहिँ विश्वव्यापी मान्यता के हो, जस्तै तपाईँले एउटा कुन ट्रायल डिजाइन गर्नुभयो अथवा कुनै रिसर्च डिजाइन गर्नुभयो भने त्यो रिसर्चमा चाहिँ ठ्याक्कै हामीसँग भएका स्टाफले मात्र पुग्छ भन्ने हुँदैन कि। त्यो डिजाइन गर्दाखेरि कस्तो डिजाइन गरिन्छ, कस्तो प्रकृतिको मान्छे चाहिन्छ, डाटा एनालाइसिस गर्ने कस्तो कुन लेभलको खालको मान्छे चाहिन्छ, अथवा रिसर्च प्रपोजल लेख्ने कस्तो मान्छे चाहिन्छ होइन, यी सब कुराहरू चाहिँ त्यो प्रोजेक्ट डिजाइन गर्दाको अवस्था अनुसारको स्टाफमा निहित हुन्छ। र जहिले पनि के हुन्छ भने प्रोजेक्टको लागि फोकस गरेर स्टाफ मागिन्छ होइन। तर के हो भने रेगुलर अनुसन्धान जुन हामी गरिरहेछौँ, नियमित प्रक्रियामा काम गरिरहेछौँ, त्यसको लागि चाहिँ एनएचआरसीको लागि अनुगमनदेखि लिएर रिसर्च गर्नुदेखि लिएर होइन चाहिने स्टाफहरूको चाहिँ एउटा दरबन्दीको मागेको अवस्था हो। अहिले हामीले प्रदेशमा चाहिँ माग गर्नुपर्दा एउटा अफिसर, एउटा चाहिँ तपाईँको एसिस्टेन्ट अफिसर, अर्को चाहिँ कार्यालय सहयोगीको एडमिन गर्दाखेरि 4 जनासम्म माग्न सकिन्छ। त्यो 4 जना भयो भने प्रदेश कोअर्डिनेसन हुन्छ भन्ने हाम्रो बुझाइ छ। भने 7वटा ठाउँमा चाहिँ 7 28 जनासम्म हामी चाहिँ दरबन्दी पायौँ भने हामी 7 प्रदेशलाई कोअर्डिनेसन गर्न सक्छौँ, एउटा त्यो छ। र हाम्रो अहिले 47 जना भयो भने हामीले अफिस चलाउँछौँ। अनि 47 + 24 70 जना स्टाफहरू हामीसँग अहिलेको अवस्थामा थायी दरबन्दी चाहिँ ल्याएर गर्न सकियो भने अहिले अनुसन्धानको लागि एक लेभलमा चाहिँ हामीले स्टाफिङ गर्छौँ। तर एडभान्स स्टडी गर्दा र फरक प्रकृतिको स्टडी गर्नु पर्दाखेरि त्यसको लागि त्यो प्रोजेक्टले मागे अनुसारका स्टाफ चाहिन सक्छ विषय विज्ञको हिसाबमा।
विषय विज्ञ।
त्यसले गर्दाखेरि त्यो पार्टमा चाहिँ हामीले हरेक चाहिँ प्रोजेक्ट अनुसारको गर्नुपर्छ।
जस्तो
र अहिले चाहिँ यहाँलाई के बताउँ भने अब हामीले के भनिरहेछौँ भने यो सत्य कुरा मैले बोलिरहेको छु। यद्यपि हाम्रो ऐनको 3 नम्बर दफामा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ बुँदामा अध्ययन गर्ने र गराउने, यहाँहरूलाई भ्रम के नपर्छ भने काउन्सिलले अध्ययन गर्छ, रिसर्च गर्छ, त्यहाँ फलाना मान्छेहरू फलाना चाहिँ रिसर्चमा बस्छ, हाम्रो ऐनले दिएको कुराहरू पनि छ। र हाम्रो ऐन र हाम्रो विज्ञताले जस्तै यहाँले के बताउँ भने बोर्डको अध्यक्ष र मेम्बर सेक्रेटरी पनि विषयको विज्ञ हुन्छ भने रिसर्चमा बस्न पाउँछ। यद्यपि सचिव पनि तपाईँको विषय विज्ञ हुनुहुन्छ, अथवा महाशाखा प्रमुख साथीहरू पनि स्वास्थ्यका मान्छे हुनुहुन्छ नि त, अथवा विभागीय चाहिँ प्रमुखहरू हुनुहुन्छ, अथवा तपाईँ डिजी साहबहरू हुनुहुन्छ, उहाँहरू पनि विषय विज्ञताको हिसाबले होइन रिसर्चमा चाहिँ प्रोजेक्ट मिल्दाखेरि बस्नु पाउनु त नियमै छ त। तर हामीले के भनिरहेको छौँ भने एनएचआरसीलाई अब यो रिसर्च गर्ने लोड होइन, मैले भनिरहेको छु, सत्य कुरा भनिरहेको छु र प्रश्न अबको अवस्था पनि हो, ऐनले दिएको छ, यद्यपि दिएको छ, तर हामीले के भनेको छ भने एनएचआरसीले आफै स्टडी गर्नुभन्दा रिसर्च गर्न चाहिँ संस्थाहरू चाहिँ जुन जन्मिरहेको छन् त्यसलाई व्यवस्थित गर्ने, त्यहाँ रिसर्चर र रिसर्च संस्थालाई क्यापेसिटी बिल्डअप गरिदिने, रिसर्च सम्बन्धी गाइडलाइन बनाउने, ल्याबोरेटरी सम्बन्धी गाइडलाइन बनाउने। हामी ल्याबको गाइडलाइन बनाइरहेको छौँ सर, हेर्नुहोस्, किन रिसर्च भन्नाले ल्याबोरेटरी बेसको रिसर्च हुन्छ भनेको छ। कहाँ छ ल्याब आज रिसर्चको हेर्नुहोस् त, यो त ऐनमा भएको कुरा कसैले अध्ययन गरेर हिँड्छ हेर्नुहोस्।
होइन। त्यसले गर्दाखेरि हामी त्यो ल्याबोरेटरी बेसको रिसर्चहरूको लागि गाइडलाइन बनाउने, रिसर्च गर्ने संस्थाहरू आइडेन्टिफाई गर्ने। आज कहाँ छ रिसर्च संस्था भन्नुहोस् त? आज विश्वविद्यालयले रिसर्च इन्स्टिट्युसन कहीँ बनाएको छ अथवा सेन्टर अफ एक्सिलेन्सेसहरू कहीँ छन् अथवा रिसर्च डिपार्टमेन्ट त छन्, तर त्यसको मापदण्ड के हो? त्यो मापदण्ड एनएचआरसी बनाउन चाहन्छ र एनएचआरसीको 11 नम्बर बुँदा हेर्ने हो भने त्यसले त्यो मापदण्डको बारेमा बोलेको रहेछ कि बनाउनुपर्छ बोलेको छ। र हामीले त्यही बुँदामा टेकेर समातेर मैले अब के भनिरहेको छु भने अब रिसर्च गर्ने संस्था होइन लाई क्यापेसिटी कसरी विकास गर्ने, रिसर्च गर्ने व्यक्तिलाई कसरी क्यापेसिटी बिल्डिङ गर्ने, विश्वविद्यालय मार्फत जानु भनेको छ नि त, हामीलाई संस्थागत मार्फत जानु भनेको छ, र रिसर्च गर्ने ल्याब कस्तो हुनुपर्छ, यी सबैको गाइडलाइन बनाएर हामी अगाडि बढिसकेका छौँ। र मलाई लाग्छ भविष्यमा यस्ता खालका कुराहरू भयो भने यो मुलुकमा रिसर्च गर्ने संस्था चाहिँ जन्मिन सक्छ र त्यो भयो भने एनएचआरसी रिसर्च गर्नु पर्छ। मैले त्यो भनेको छु, एनएचआरसी रिसर्च गर्न चाहँदैन, हेर्नुहोस् नियमनकारी पनि छ तर अनुसन्धान गर्ने पनि भनेको छ नि त ऐनले, 3 नम्बर बुँदा हेर्नु न। तर हामीले के भन्यो भने त्यो ऐनले 3 नम्बर दिए पनि अब के गर्छौँ, गर्नु पर्दा संस्थागत समन्वयमा होइन, मन्त्रालयहरूको कोअर्डिनेसनमा, राज्यको पुलिसलाई आवश्यक पर्ने कुरा, इम्प्लिमेन्टेसन टाइपका कुरामा चाहिँ आवश्यक पर्ने कुरा मात्रै एनएचआरसीले मिलेर गर्न चाहन्छ। जति यसको पछिल्लो उदाहरण यहाँहरूले हेर्नुहोस्, मातृ मृत्यु दरको अध्ययन हेर्नुभयो भने 151 जना पर लाख चाहिँ लाइभ बर्थ जुन निस्क्यो नि, त्यसको सम्पूर्ण टेक्निकल चाहिँ तपाईँको स्टडी एनएचआरसीले गरेको, केन्द्रीय तथ्याङ्क विभाग, स्वास्थ्य मन्त्रालय, जनसङ्ख्या महाशाखा र रिसर्च काउन्सिल होइन मिलेर गरेको चाहिँ तपाईँको त्यो रिसर्चबाट अनि 151 जना मातृ मृत्युदरको आएको छ भन्दाखेरि हामीले कन्सोर्टियम पार्टनरको हिसाबले, कोलाबोरेटिभ पार्टनरको हिसाबले मात्रै गर्न चाहन्छौँ र जसले पोलिसीमा सपोर्ट होस्, यस्तो खालको रिसर्च एनएचआरसी गर्नुपर्छ। अब एकाडेमिक रिसर्च, अन्य खालको रिसर्चहरू संस्था नै जन्मेर गर्नुपर्छ र एनएचआरसीले त्यो गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले के पनि भन्यो भने अब यो के गरेर केबाट सम्भव छ भन्दा ऐन संशोधन गर्नु पर्यो नि। भनेपछि अब अहिलेसम्म हेर्नुहोस् है विडम्बना, 47 सालदेखि अहिलेसम्म आउँदा एउटा पनि ऐनका बुँदा संशोधन भएको छैन। एनएचआरसीले काम गर्न तपाईँ गाली गर्दै भनेर हुन्छ, मैले कसरी काम गर्ने, मलाई कति गाह्रो भयो होला भन्दाखेरि अब होइन, यसरी जानु हुँदैन। एक त विनयवली चाहिँ भयो बिग्रेर आउँछ 6 वर्षपछि, हेर्नुहोस् है ऐन संशोधन गर्ने कुरा कसैले निकालेको छैन, म एक्लैले के गर्ने होला भनेपछि हामीले के गर्ने बोर्डमा भने ऐन संशोधन गर्नको लागि कमिटी पनि बनाइसकेका छौँ र ऐन संशोधन सम्बन्धी अहिलेसम्मका नेपालका संस्थाहरूका रिसर्च सम्बन्धी जस्तै पिआरआई पोलिसी रिसर्च इन्स्टिट्युटको के छ, रिसर्च डिपार्टमेन्टहरू चलायो भने त्यसले कसरी काम गरिरहेछ, अन्य रिसर्च भन्ने तोकेका संस्थाले के काम गरिरहेका छन्, के छ म्यान्डेट, काउन्सिलको के भन्दा टोटली डकुमेन्ट हामी अध्ययन गर्दछौँ। रिसर्च सम्बन्धी हरेक चाहिँ संस्थाका डकुमेन्ट अध्ययन गरेर एउटा ड्राफ्ट बन्दैछ र त्यो ड्राफ्ट आधारमा हामीले छिटै दसैँपछि, मैले सोचेको दसैँ तिहार बिचमा अथवा तिहारपछि लगत्तै हामीले चाहिँ यो एउटा मास चाहिँ ग्यादरिङ गरेर विषय विज्ञदेखि अन्तर्राष्ट्रिय विज्ञहरूलाई राखेर पोलिसी मेकर्सलाई राखेर अब ऐन कस्तो हुनुपर्छ वर्कसप गर्दछ होइन। त्यस कारणले गर्दाखेरि त्यो वर्कसपबाट आएका चाहिँ तथ्यअनुसार अथवा सुझाव अनुसार हामीले हाम्रो ऐन कस्तो हुनुपर्छ अब इन्डिपेन्डेन्ट त भन्ने नि त। यहाँलाई बुझाइ के छ भने, धेरैलाई बुझाइ के छ भने यो स्वास्थ्य मन्त्रालयको एउटा चाहिँ युनिट हो भन्ने बुझाइ त्यो होइन। स्वास्थ्य मन्त्रालय हाम्रो लाइन मिनिस्ट्री हो, नियुक्ति लगायतका फाइलिङ कुरा बजेट सबै स्वास्थ्य मन्त्रालय जान्छ। तर हाम्रो गाइडिङ प्रिन्सिपल भनेको, हाम्रो चाहिँ गाइड भनेको हेल्थ पोलिसी हो। हेल्थ पोलिसीले तोकेका मापदण्ड अनुसार यो बोर्ड कार्यकारी हुन्छ र बोर्डले आफ्ना चाहिँ स्ट्राटेजी बनाउँछ, रिसर्चका पोलिसीहरू बनाउँछ होइन, र रिसर्चका गाइडलाइन बनाउँछ, सेट गर्छ प्रायोरिटीहरू, यी सबका अनुसार हामीले काम गर्ने। त्यस कारण अब हामीले ऐन संशोधन गरे पछाडि यसलाई इन्डिपेन्डेन्ट बनाएर स्वास्थ्य मात्रै होइन, स्वास्थ्यसँग सम्बन्धित नन स्वास्थ्य पनि छ नि त, वातावरण स्वास्थ्य छ, जलवायु परिवर्तनका कुरा यत्रो धेरै आइरहेछ, फुड स्वास्थ्यका कुरा छन्, भेटनरी साइन्सका कुराहरू चाहिँ के अरे एनिमल चाहिँ रोगहरू हामीसँग कुराहरू छन् भन्दाखेरि यी सबैलाई समग्रमा समेट्ने गरी र रिसर्चलाई टोटल्ली पूर्ण रूपमा इन्डिपेन्डेन्ट बनाउनुपर्छ र त्यसलाई चाहिँ राज्यले पनि एउटा चाहिँ अभिन्न अङ्गको हिसाबले लिनुपर्छ। यहाँ कहिलेकाहीँ विवाद हुन्छ, विवाद भनौँ कि अथवा कन्ट्रोभर्सी भनौँ अथवा हाम्रा प्र्याक्टिसका समस्याहरू भनौँ, ब्युरोक्रेटिक सिस्टमले हेर्दाखेरि चाहिँ रिसर्चबाट तथ्य लिनुपर्छ भन्ने छ, अनि रिसर्च काउन्सिलले सुझाव दिएन भन्ने छ। हामीले त 10-15% रिसर्चभन्दा बढी गराएको छैनौँ, हामी त हरेक संस्थामा रिसर्च गराइरहेको छौँ नि त। भन्दा राज्यले चाहिँ रिसर्चलाई अपटेक गर्ने कि अथवा चाहिँ हामीले चाहिँ रिसर्चका अपटेक फाइन्डिङहरूलाई गरेर लबिङ गर्ने, यहाँनिर के के ग्यापहरू छ, यो प्र्याक्टिसका कुराहरू पनि हुन्। र समग्रमा चाहिँ इथिक्स, रिसर्च कल्चर, मैले त्यही भएर साथीहरूलाई के भनेको छु भने हामी एमडी डाक्टर हुँदैमा अथवा एमडी मास्टर्स पास गर्दैमा रिसर्चर होइन, एउटा थेसिस गर्ने भनेको रिसर्चको लागि भर्खर सुरुवात हुनसक्छ। र तपाईँले एमडी गरेर प्र्याक्टिस गरेर डाक्टर भएर काम गर्दा, म डाक्टर भएर भनेको होइन, काम गर्दा तपाईँको रिसर्च क्यारियर बल्ल सुरु हुँदैछ, तपाईँले अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ। त्यसको लागि तपाईँसँग एकदम हाई स्ट्यान्डर्डमा होइन इथिक्सको कुराहरू चाहिँ फलो गर्नुपर्छ। इथिक्स भनेको नियममा सबै लेखिँदैन, त्यसले गर्दाखेरि नियममा नलेखेको कुराहरू पनि आफ्नो कुन कल्चर, कुन आचरण भन्ने कुराहरूमा हामी बस्नुपर्ने रहेछ। त्यस कारण त्यो पार्ट चाहिँ हामीले रिसर्च कल्चरको हिसाबले विकास गर्नुपर्छ र त्यो बारेमा हामीले सिक्नुपर्छ भन्ने छ। र त्यो भयो भने यसलाई अटोमेटिक यसले चाहिँ एउटा चाहिँ रूप धारण गर्छ। रिसर्चको लागि बेसिक साइन्सको ल्याबोरेटरीहरू, बेसिक साइन्स भन्छ नि, बायोमेडिकल अनि अथवा चाहिँ तपाईँको जेनेटिक्स ल्याब, अहिले जेनेटिक्सका कस्ता कुराहरू छन् हेर्नुहोस्, ड्रग भ्याक्सिन डेभलपमेन्ट लगायतका कुरामा, डिजिजसँग होइन रिलेटेड कुरामा डिभाइस खै त आज डिभाइसको ट्रायल पनि गर्न हामी पर्ने हुन्छ नि त। आज नेपालमा औषधि बनेको छ, हामीसँग यति अथाह स्रोत छ चाहिँ औषधिहरूको हो। विश्वमा चाहिँ 300 भन्दा बढी डिफ्रेन्ट खालका मेडिसिनल प्लान्टहरू त नेपालमै विश्वमा नभएका छन् है हिमालयमा। त्यो मात्रै प्रशोधन गरेर हामी चाहिँ सर्टेन मोलिकुल डेभलपमेन्ट गर्न सक्यौँ भने त राज्य धनी बनाउन सक्छौँ भनिरहेको छ। त्यसको लागि ल्याब चाहियो नि त। रिसर्च काउन्सिलको ऐनमा अनुसन्धान भन्नाले ल्याबोरेटरी बेसको अनुसन्धान भनेको छ, आज रिसर्च ल्याब रहन्छ हेर्नुहोस्। त्यस कारण हामीले त्यही भएर गाइडलाइन बनाइसकेका छौँ र त्यो गाइडलाइन अनुसार चाहिँ राज्यले पनि लगानी गरिदिनु पऱ्यो नि त। औषधि कम्पनी आज हेर्नुहोस् न, ल औषधि कम्पनीमा रिसर्च एन्ड डेभलपमेन्ट युनिट कहाँ छ? त्यही भएर मैले के भने नेसनल मेडिसिन पोलिसी रिभाइज हुँदो रहेछ, हामी पनि त्यहाँ गएको थियौँ एउटा मिटिङमा। हामीले के भन्यो भन्दा रिसर्च एन्ड डेभलपमेन्ट इन फार्मास्युटिकल्सको व्यवस्था हुनुपर्छ, त्यसको लागि राज्यले लगानी पनि गरिदिनुपर्छ र रिसर्चका फाइन्डिङहरूबाट मात्रै अनि ड्रग डेभलपमेन्टको कुरामा हामी लानुपर्छ। र आज जति भएको छ अलरेडी बनेका मोलिकुल, पहिल्यै बनेका मोलिकुललाई ल्याएर हामीले प्याकिङ अथवा त्यसको सोल्युसन ट्याब्लेट अथवा क्याप्सुल बनाएको छौँ र त्यसैको क्वालिटी भनिरहेको छौँ हामीले। तर हामीसँग बेसिक मोलिकुल के हो त त्यो बनेको छैन। त्यसको लागि रिसर्च चाहिन्छ, रिसर्च ल्याबहरू चाहिन्छ र त्यसको लागि ल्याबोरेटरी बेसका पर्सनहरू, रिसर्च बेसका पर्सनहरूलाई हामीले क्यापासिटेट गरिदिनुपर्छ र त्यसको लागि राज्यले विश्वविद्यालय अथवा अन्य टाइपका रिसर्चहरूमा काम गर्ने एकाडेमिकहरूलाई, रिसर्चरहरूलाई एकाडेमिकलाई रिसर्चको रूपमा डेभलप गर्नुपर्छ। त्यसको लागि राज्यले लगानी गर्नुपर्छ। लगानी गर्ने मात्रै होइन कि भएका लगानी व्यवस्थित गर्नुपर्छ, सेन्ट्रलाइज गर्नुपर्छ। जस्तै यहाँलाई के बताउँ भने काउन्सिलसँग अलिकति पैसा आउँछ होइन, विश्वविद्यालय अनुदान आयोगसँग एउटा पैसा जान्छ ग्रान्टको लागि, अथवा एउटा संस्थाले चाहिँ चिनेको भरमा अलिकति पैसा लान्छ रिसर्चको नाममा, उद्योग चाहिँ मन्त्रालयले उद्योगको लागि रिसर्चलाई पनि पैसा हालेको छ डेभलपमेन्टको लागि भन्दाखेरि यसलाई व्यवस्थित गर्न सकिएको छैन।
एकदर प्रणाली
एकदार प्रणाली मैले त्यो के भनिरहेको छु भने रिसर्चको लागि राज्यले गर्ने लगानी व्यवस्थित हुनुपर्छ। अहिले महावीर पुञ्जीले उठाएको कुरा त्यही त हो नि होइन। मलाई त उहाँको अनुसन्धान सहभागी बन्न मन थियो, त्यतिखेर म युएसमा थिएँ होइन। भन्न खोजेको के भने रिसर्चको लागि राज्यले लगानी गर्नुपर्छ भन्ने कुरा होइन, त्यो त अहिले दिँदा पो चाहिँ अरबौँ लगानी दिएको देखिन्छ, तर जब रिसर्च भएर अगाडि चाहिँ फाइन्डिङ आउँछ तब चाहिँ के हुन्छ भने त्यो रिसर्चको फाइन्डिङले गर्दा लो कस्ट, एक त सेवा प्रवाह व्यवस्थित हुनसक्छ होइन, अर्को चाहिँ थोरै कस्टमा अनि क्वालिटी सर्भिस दिन सकिन्छ नि त। डेभलप कन्ट्रीमा हेर्नुहोस् त हरेक चाहिँ तपाईँको इन्स्टिट्युसनले अनि एनआइएच हेरौँ न, ग्रान्टको हिसाबले दिन्छ, मतलब ग्रान्ट डेभलप गर्ने हो। विश्वमा आएका बाट आएका रिसर्चका लगानी र नेपाल सरकारले आन्तरिक लेभलमा गर्ने रिसर्चका लगानीहरूलाई व्यवस्थित गरेर एउटै बास्केटमा राख्नुपर्छ। र त्यो चाहिँ अझ हामीले के भनिरहेको छौँ, विश्वविद्यालय विभिन्न संस्थाहरू मार्फत त्यसलाई सेन्टर रिसर्चको अथवा रिसर्चको इन्स्टिट्युसन बनाएर रिसर्च व्यवस्थित गर्नुपर्छ र त्यसको लागि काउन्सिलले गाइडलाइन बनाउने हो र हामीले त्यसको मोनिटरिङ गर्ने हो। र अबको अवस्था पनि त्यही नै हो। र त्यो नहुँदासम्म अबको यो मुलुकको रिसर्च जति मलाई गाली गरोस् केही हुँदैन छैन। हो, ट्रायल भएको छ, रिसर्च भएको छ, केही साथीहरू पेपर निस्केको छ, के के इभिडेन्स आएको छ है, फेरि इभिडेन्सहरू आएको छ, तर हामीले सोचेको अनुसार तपाईँ हामीले चाहिँ भनेअनुसार राज्यलाई चाहिँ फिक्स अवस्थामा दिन सकिने गरी इभिडेन्सहरू निस्कँदैन रहेछ। किन बजेट लगानी नगर्दा के फाइदा हुन्छ भने रिसर्चको दायरा खुम्चिन्छ, थोरै पैसा हुन्छ, थोरै पैसा हुने त रिसर्च कम्प्लिट हुँदैन, अर्को रिपोर्ट चाहिँ राम्रो आउँदैन, अनि के तपाईँलाई प्रतिफल पाउनुहुन्छ त भन्दाखेरि एउटा डिजाइन गरेको प्रोजेक्ट अनुसार लाग्ने खर्च त अनुसारको दिनु पऱ्यो नि त। यहाँ त ट्रेन्ड के छ भने तपाईँलाई यति पैसा राख्दैछु, 10 लाख राखेको छु होइन, रिसर्च गर्नुहोस्, 20 लाख राखेको छु, त्यसरी त हुँदैन। त्यसले गर्दा हामीले अब यसमा चाहिँ यो सबैको फेरि हामी मात्रै बनाएको छौँ। हामी मैले भने एउटा स्टाफ थाहै राखेको भएर मैले कति काम गर्नु, करारका मान्छेहरू चाहिँ यो के भन्छ विदेश जानेको ट्रान्जिट भन्छ नि, ट्रान्जिट 6 महिना 1 वर्ष होइन, त्यसबाट जति कुरा हुन्छ सिक्ने हुन्छ, सिकेपछि हिँड्ने बेला हुन्छ। यो मेडिकल अफिसर डाक्टर जस्तै सिक्ने बित्तिकै हिँड्ने। त्यस कारण त्यो पार्ट भएको हुनाले यता चाहिँ स्टाफको पर्मानेन्सी र रिसर्चको प्रोजेक्ट डिजाइन गर्नको लागि विज्ञहरू चाहिँ तयार गर्ने कुरा हामीले त्यही भएर के भन्यो भने विज्ञहरूको गाइडलाइन बनाउनु पऱ्यो। विज्ञ कस्तो हो त, को हो त विज्ञ, रिसर्च विज्ञ को हो त, अथवा त्यसको चाहिँ सर्टन क्राइटेरिया के हो, त्यसले पाउने प्राप्त गर्ने सुविधा के के हुनसक्छ र हामीले त्यो खालको चाहिँ क्राइटेरिया बनाएको छौँ। ल्याबोरेटरी गाइडलाइन, विज्ञहरूसँग रिलेटेड गाइडलाइन, त्यसपछि गएर क्लिनिकल ट्रायलको गाइडलाइन 2005 भनेको अहिलेसम्म रिभाइज भएको छैन। हामीले के लगभग फाइनल भइसकेको छ। अब हामीले अर्को के पनि गर्यो भने ट्रायल गर्दाखेरि इन्सुरेन्सलाई, नेपालमा चाहिँ इन्सुरेन्सको व्यवस्था थिएन र यो चाहिँ नियमावलीमा आएर नेपाल सरकार चाहिँ बिमा संस्थानले एउटा चाहिँ नियमको हिसाबले पनि आइरहेको छ। त्यसमा काउन्सिलले लबिङ गर्यो, हामीले गऱ्यौँ भन्दाखेरि यी सबै कुराहरू फिल्डको गाइडलाइन हामी बनाउँदैछौँ। फिल्डको इन्सुरेन्स कसरी जाने, एउटा ब्लड तान्न जाँदाखेरि मान्छे केही भयो भने को जिम्मेवारी हुन्छ, त्यस्तो पनि अहिले छैन। त्यसले गर्दा फिल्डको चाहिँ गाइडलाइन लगाएको इन्सुरेन्स सहितका होइन हामीले चाहिँ। अनि इभन अझै के भने मेडल दिन्छ नि जुन पुरस्कार दिने गाइडलाइन, अथवा हामीले अझै के भन्यो भने यो अक्षय कोष बनाएर अनि त्यो सम्पत्ति अथवा एमाउन्ट जम्मा गर्ने र त्यो मार्फत चाहिँ हामीले चाहिँ फन्डहरू मोबिलाइज गर्ने ग्रान्टको लागि अथवा तपाईँको चाहिँ गएर मेडलहरू दिनको लागि त्यो पनि बोर्डले निर्णय गरिसकेको छ। हामी चाहिँ कागजी निर्णयमा सबै काम गरेका छौँ। हामीलाई चाहिँ काम गर्ने विज्ञ साथीहरूको अभाव पनि छ र जो साथीहरू यहाँ हुनुहुन्छ हामीसँग आएर काम गर्नको लागि आह्वान पनि गर्दछौँ। बाहिर बसेर भन्दा पनि एनएचआरसीमा बसेर छलफल गरौँ, हामी ओपन छौँ, ट्रान्सप्यारेन्ट छौँ। या मुद्दा मामिला बाहिर गर्नुभन्दा अगाडि कम्ती हामीसँग आएर वास्तविकता के हो होइन, चित्त नबुझी जान सकिन्छ, तर कम्तीमा चाहिँ हामीसँग आएर तपाईँ के हो, तपाईँहरू सुध्रिनु पऱ्यो, हामी रङ छौँ भने हामी सचिन तयार छौँ, होइन भने हामीलाई आएर सुझावको हिसाबले त्यो खालको चाहिँ यदि तपाईँ संस्थाप्रति माया गर्नुहुन्छ भने हामीसँग जान तयार छौँ। म त्यस्तै छु, किनभने म 4 वर्ष महिनापछि निस्कने हो, निस्केपछि त फेरि डक्टर बस्दा के भयो भन्ने कुरा त बाहिर आउँछ भन्दा मैले जानेसम्म सकेसम्म नियमअनुसार गरेको छु। हरेक कुरा ट्रान्सपेरेन्ट छ होइन, हामीले कसैलाई चाहिँ विवाद हिसाबले काम गरेका छैनौँ र एनएचआरसीलाई चाहिँ सुधार्नको लागि मन्त्रालय अथवा त्योसँग सम्बन्धित विषयविज्ञहरू अथवा चाहिँ डेभलपमेन्ट पार्टनर्सहरू होइन, विज्ञ साथीहरू र काउन्सिल स्टाफ सबैको सहयोग हामीलाई चाहिन्छ। यहाँहरूको पत्रकार साथी सहयोग चाहिन्छ, गरिरहनु भएको छ। कोभिडको बेला चाहिँ यहाँहरूले थुप्रै गर्नुभएको छ। समिट पनि हामीले सक्सेसफुल गरिरहेको छ भन्दाखेरि समिटमा उठेका कुराहरूलाई लिएर पनि हामी लबिङ गर्दैछौँ। र अब हामी के सोचेको छौँ भने रिपोर्टको डिसिमिनेसन सातै प्रदेशमा, अब यो केन्द्रमा मात्रै गर्ने होइन, हरेक चाहिँ गाउँ स्तरसम्म पुर्याउने गरी जनताले बुझ्ने भाषामा जानुपर्छ भनेर त्यो पनि हामी प्लान गरेका छौँ। मलाई चाहिँ यो वर्षदेखि हामीले प्रोभिन्सियल लेभलमा रिसर्चको फाइन्डिङ पनि डिस्मिस गर्दै जान्छौँ। संस्थाले लिनुपर्छ भनेको छ। नलिकन यदि रिसर्च गर्नुभएको छ, स्वीकृति नलिकन भएको छ भने त दसौँ वर्षपछि पेपर रिट्र्याक्ट हुन्छ। त्यो चाहिँ यहाँहरूलाई जानकारी गराउँ र थाहा पनि धेरैलाई छ। जहाँसम्म मेरो जानकारीमा चाहिँ स्वीकृति नलिकन गरेको ट्रायल भन्ने त मैले थाहा पाएको छैन, तर ट्रायलको लागि भर्खर सुरु भएको छ नि त, मैले बताएँ नि त भ्याक्सिन ट्रायलको लागि हामी त्यत्रो लबिङ गऱ्यौँ होइन। के के यद्यपि ट्रायलहरू सामान्य भएका थिए, जस्तै टाइफाइडको ट्रायल भयो पहिला बुद्ध बस्नेतहरूले सरले, अनि त्यो भएपछि अहिलेको 15 वर्षको बच्चाहरूको जुन अहिले खोप चलिरहेको छ नि त्यो हामीले गरेको, हामीले स्वीकृति दिएर भएको ट्रायल हो। भनेपछि ट्रायलबाट चाहिँ अहिले होइन यो टाइफाइड जुन बच्चामा चलिरहेको छ नि होइन, अहिले ह्युमन प्यापिलोमा भाइरसको पनि हुनुपर्ने खास के हो भने मलाई सोध्नुहुन्छ भने त्यो वास्तवमा चाहिँ अहिले चाहिँ भ्याक्सिन लगाएको छ ठिकै छ, त्यसमा पनि सर्टेन चाहिँ अहिले पहिलो डोज कि दोस्रो डोज कि दुइटै डोज कि भन्ने पनि अहिले चाहिँ साइन्टिफिक कम्युनिटीमा पनि छ क्या अन्तर्राष्ट्रिय लेभलमा। भ्याक्सिन त लगाएको छौँ, तर लगाइसकेपछि त्यसको इफेक्टिभनेसको बारेमा र त्यसको एडभाइस बारेमा चाहिँ हामी सँगसँगै डेटाबेस लिएर स्टडी जानुपर्छ र त्यो गर्न पाएको भए अझ सुन्न सुगन्ध हुन्थ्यो। मेरो विचारमा हामीले चाहिँ त्यो खालको सरसल्लाह गरेर जान सकिन्छ। त्यस कारणले गर्दा यी नीतिगत कुराहरू चाहिँ हामीले एउटा चाहिँ बनाउनु पर्ने हुन्छ। प्रोग्राम चाहिँ गरिसकेपछि प्रोग्रामको इम्प्लिमेन्टेसन होइन कस्तो हुन्छ भन्ने कुरा रिसर्चबाट हेर्न सकिन्छ। जस्तै अर्को यहाँलाई बताउँ महत्त्वपूर्ण, मैले भित्री मनदेखि गर्न खोजेको र गर्नुपर्ने अहिले अवस्था, अहिले स्वास्थ्य संस्था स्तरमा मापदण्ड जुन बनाएको छ नि होइन, सर्टेन यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, ल्याबोरेटरी हुनुपर्छ, स्पेस यति हुनुपर्छ, यी सबै कुराहरू अहिले आज हेर्नुहोस् त एउटा घर जोडा अर्को घर हस्पिटल छ कि छैन? मैले तिमीहरू के भनिरहेको छु भने इक्विपमेन्ट इन्स्ट्रुमेन्टको अवस्था के छ अहिले, म्यान पावरको अहिले जुन समायोजनदेखि लिएर यी यावत समस्या छ नि, अनि त्यो पनि हामी स्टडी बेसमा लानुपर्छ, डाटा बेसमा हेर्नुपर्ने हुन्छ। र त्यो एउटा समग्र प्रोजेक्ट डिजाइन गरेर होइन हामीले चाहिँ त्यो डेटा बेसमा लिएर लानुपर्छ। आज अस्पतालका डाटाहरू व्यवस्थित छैन, डाक्टरसँग एउटा प्रोटोकल प्लानहरू केही पनि छैन। नेपाली कहाँ छ त? छैन। मैले हरेक डाक्टरलाई सोध्छु, हरेक प्रोफेसरलाई सोध्छु, तपाईँसँग केही प्रोटोकल छ ट्रिटमेन्ट गर्ने? छैन। गर्ने कि नगर्ने? गर्ने हो। त्यसको लागि हामीसँग डेटाबेस सिस्टम इस्टाब्लिस गर्नुपर्छ र त्यसको लागि रजिस्ट्री चाहिन्छ, डिजिज रजिस्ट्री, रोगको रजिस्ट्री गर्ने खालको चाहिँ, जस्तै मानव प्रेसरमा के हेर्ने, तपाईँसँग के डाटा चाहिएको होइन, कोलेस्ट्रोल सम्बन्धी के हेर्ने, के डाटा चाहिएको, र त्यो आधारमा नेसनल चाहिँ तपाईँको प्लानिङ गर्न सकिन्छ।
दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य तपाईँ टेलिभिजनमा मात्र होइन, सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तु के कस्ता रहे, प्रतिक्रिया र सुझाव दिनुहोला। आजको कार्यक्रमको समयावधि सकिएकाले छुट्ने बेला भइसकेको छ। अर्को साता फेरि विभिन्न स्वास्थ्य जानकारी सहितका सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा laser therapy clinic, Jawalakhel, Lalitpur. Phone number 015452352, mobile number 9851060069। New star tailor, Naya Bazaar, Kathmandu, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505। Nepal cancer hospital तथा research centre private limited, Harisiddhi, Lalitpur. उपचारका लागि सहयोगी हातहरू।
Prakash Punj, the ultimate light centre, Pokhara, सभागृह चोक। फोन नम्बर 061 522 074।